जसको मनभित्र डर लुकेको हुन्छ त्यही मानिस छिनछिनमा रिसाउने गर्छ। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुर दर्शकवृन्द, जसको मनमा डर लुकेको हुन्छ त्यही मानिस डराउने गर्छ। किन यस्तो भनेको होला भन्ने लाग्न सक्ला। हजुर, केही कुरा हामीले गलत बोलिरहेका छौँ र त्यो कुरा बाहिर आइरहेको छ भने हामीलाई डर लाग्छ अनि हामी होइन होइन भन्न थाल्छौँ र हामी झुटो बोल्न थाल्छौँ। त्यसमा पनि कसैले हामीमाथि निगरानी गर्छ भने त्यहाँनिर हामी प्रतिकारका रूपमा रिस देखाउन थाल्छौँ। रिस त्यत्तिकै आउँदैन। रिसाउनका लागि त्यस्ता झुट्टा रिजनहरूलाई जब हामीले सहारा बनाउन थाल्छौँ तब हामीमा तीव्र रूपमा रिस लाग्न थाल्छ, रिसको आवेग बढ्न थाल्छ। यो रिसको आवेग कसरी बढ्छ त भनेर हामी एउटा गजबको कथा सुन्न सक्छौँ यहाँनिर। यस्तो कथा जुन अङ्गुलीमाल जस्तो डाकुले गौतम बुद्धको सामु गएर पनि झुक्नु परेको छ र उसले त्यो बाटोलाई बिर्सेर सही ट्र्याकमा आएको छ। हजुर, गौतम बुद्ध अत्यन्तै प्रभावशाली रूपमा आफ्नो शिक्षा बाँड्दै बाँड्दै उनी संसारभरि घुमिरहेका थिए। त्यति नै बेला अङ्गुलीमाल जस्तो डाकु उनको सामु पर्छ र अङ्गुलीमालले गौतम बुद्धलाई अब आफ्नो निशाना बनाउने सोचिरहेको हुन्छ। त्यही बेला अङ्गुलीमाल एकदमै रिसाएर गौतम बुद्धलाई अब मेरो आहारा तिमी हौ, निशानी तिमी हौ भन्दै गर्दा गौतम बुद्धले कस्तो कुरा गरे र उसको रिस कसरी शान्त भयो। हजुर, हतियार उसैले बोक्छ जो भित्रबाटै डर छेरुवा हुन्छ। अरूको हत्या गर्नेहरू पनि तिनै हुन् जो कतै न कतै भय त्रासले लखेटिएका हुन्छन्। वीर त्यही हो जसले अरूलाई सहयोग गर्छ। अरूलाई हेप्ने र हप्काउने प्रवृत्तिको पछाडि पनि डर मात्रै लुकेको हुन्छ। कुरा हो अङ्गुलीमालको। भगवान बुद्धको समयमा अङ्गुलीमाल नामको एक क्रूर व्यक्ति थियो। उसले मानिसहरूको हत्या गरेर उनीहरूका औँलाहरूको माला लगाउने गर्थ्यो। अङ्गुलीमालको नाम सुन्ने बित्तिकै सबैको होस हवास उड्ने गर्थ्यो। एकचोटि अङ्गुलीमाल त्यो गाउँमा प्रवेश गर्छ जहाँ बुद्ध केही समयदेखि आफ्नो ज्ञान प्रचारका लागि बसिरहेका थिए। जब अङ्गुलीमाल गाउँ पसेको खबर सुनियो तब सबै गाउँलेहरू बीच भागाभाग मचिन र गाउँलेहरूले बुद्धलाई पनि त्यहाँबाट भागेर ज्यान जोगाउन सल्लाह दिन्छन्। तर बुद्ध कतै नभागिकन त्यहाँ बस्छन् र आफ्नो काम सुरु गर्न थाल्छन्। जब अङ्गुलीमाल बस्तीमा पस्छ, सारा बस्ती सुनसान थियो। यसरी सुनसान बस्तीकै बीचमा बुद्धलाई निडर बनेर उभिएको देखेर अङ्गुलीमालले गर्जिँदै भन्छ, ए तैँले मलाई चिनेको छस्? तँलाई मदेखि डर लागेको छैन? अङ्गुलीमालको कुरा सुनेपछि बुद्धले भन्छन्, डराएका त तिमी पो छौ, म किन डराउने? तिमी भित्र लुकेको हिंसाले नै बताएको छ कि तिमी कति डरपोक छौ भन्ने। यदि तिमीमा कुनै डर हुँदैन थियो भने तिमीले किन अरूको हत्या गर्दै हिँड्छौ त? साथै बुद्धले भन्छन्, ठिक छ, यदि तिमीले मलाई मार्न चाहन्छौ भने मलाई मार, म मर्न तयार छु, तर एउटा मेरो शर्त छ यसमा। ल यो पिपलको रुखका 5वटा पात टिपेर ल्याऊ त। बुद्धको कुराले भित्रभित्रै क्रुद्ध बनेको अङ्गुलीमालले छिटो छिटो पिपलका पात टिपेर बुद्धलाई दिन्छ। ती पातहरू फेरि अङ्गुलीमाललाई फिर्ता दिँदै बुद्धले भन्छन्, ल त अङ्गुलीमाल, तिमीले अघि चुडाएका ती पातहरू जस्ताको त्यस्तै रुखको हाँगामा लगेर जोडिदेऊ त। अब भने अङ्गुलीमाललाई बेचैनी हुन्छ। ऊ अल्मलिएको देखेर बुद्धले भन्छन्, हेर अङ्गुलीमाल, तोड्न र बिगार्न त सबैले सक्छन्, तर जसले जोड्न र सपार्न जानेका हुन्छन् उनीहरू नै साँचो अर्थमा वीर हुन्। जुन कुरा तिमीले पहिले जस्तो थियो त्यस्तै अवस्थामा फर्काउन सक्दैनौ भने त्यो कुरालाई तोड्ने र बिगार्ने अधिकार तिमीलाई छैन। तिमी वीर तब बन्न सक्छौ जब अरूको मद्दत गर्छौ, कल्याण गर्छौ। अरूलाई दुःख दिने र हत्या गर्ने केवल कायर व्यक्तिले मात्र गर्ने हो। बुद्धका कुराले अङ्गुलीमाल असिन पसिन हुन्छ। सायद उसले कुरा बुझिसकेको थियो, त्यसैले ऊ सबै हिंसा त्यागेर बुद्धको पाउ छुन पुग्छ र त्यही दिनदेखि नै अङ्गुलीमालले हत्या हिंसा छोडेर आफू एउटा असल मार्गमा लागेको कुरा हामी यो कथा मार्फत थाहा पाउँछौँ। दर्शकवृन्द, जसको मनमा डर हुन्छ उसलाई नै बढी रिस उठ्छ, उसले नै अरूको हत्या हिंसा गर्ने कुरा सोध्छ, अरूको लागि नराम्रो कुरा सोध्छ। हाम्रो मनको भावले नै हाम्रो परिस्थिति, शरीरको मनस्थितिलाई चलायमान गरिरहेको हुन्छ भन्ने गजबको सन्देश यो कथाले हामीलाई दिएको छ। यो कथा हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, have a good day. I love you.